Okay, so very good morning सबैजनालाई फेरि पनि स्वागत छ। अनि आज भने चाहिँ फेरि हामी यहाँदेखिको राइड थप्चुसम्मको हुनेछ। अनि आज चाहिँ हामी चारजना छौँ, चारजना, दुईवटा बाइक, योगेश अनि मेरो बाइक, अनि मसँग छ प्रभात, अनि रेणुका दी हुनुहुन्छ योगेशसँग। सो अनि अहिले भने हामी यहाँ रम्फू आइसकिसक्यौँ। अनि एकदमै आज एक्साइटिङ राइड छ है, किन भन्दाखेरि अहिले बिहा बटुल भन्ने कुरा चाहिँ भएको छ भएको छ भएको छ, ट्याङ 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 होइन। सो अनि आज हामी चाहिँ बिहामा जाँदैछौँ नि त, हाम्रो कलिङ्गे बहिनीको एकदमै पवित्र बिहामा भनौँ है। अनि तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला है। आज चाहिँ यहाँ एउटा पानी पनि देखिँदैछ यहाँ रम्फूतिर है। कति बज्यो अहिले टाइम भइसकेको छ 11 होइन। हामी निस्किने प्लान चाहिँ कति 9 बजी गरिसकेको थियौँ, तर हामी चाहिँ एकदमै ढिलो छौँ होइन। म चाहिँ छिटो केटा चाहिँ निकै छिटो आइदिएर हो। अहिले भने हामी यहाँ इस्ट बेङ्गल पारी छौँ होइन। म र यहाँ प्रभात, म ह्यान्डसम केटा। आज चाहिँ हामी यहाँ हाम्रो ग्याङमा चाहिँ खालि हामी यहाँ त तिनजना छौँ है मेन चाहिँ, अनि अरू चाहिँ केटाहरूको बी छ, त्यही कारणले नभ्याउने पो छुट्टी नपाएर। अनि एकजना चाहिँ छुट्टी अहिले चाहिँ उयो के अरे रिटायरमेन्ट भएर घर गइरहेको छ हो, अनि घरमा थन्किरहेको छ अहिले उयो भएर, अलिक खुट्टाको अलिक प्रब्लम भएर। हामी चाहिँ भने यहाँ ट्याक्कै छौँ। लौ त अब जसो तसो गर्दै भए पनि हामी चाहिँ यहाँ आइपुग्यौँ है मल्ली चेकपोस्ट। अब चाहिँ यहाँबाट चाहिँ सिक्किमपट्टि फर्क्नुपर्छ। आहा, दिन भने चाहिँ अब अलिक सडक्कै भइरहेछ, सडक्क भन्दा के हुस्सु लागेको जस्तो भइरहेछ। अनि पानी पर्छ जस्तो सम्भावना छ, हेरौँ अब के हुन्छ है। यहाँ चाहिँ अब फेरि हल्का नम्बर नोट गर्ने हुन्छ, यहाँ चाहिँ नम्बर नोट गर्छ नि त। छिटो रहेछ दाजु, छिटो नम्बर नोट गर्छु नि त। अरे वाह, यहाँ पनि तेल दिएको रहेछ रे, यहाँ बनाएछ है, रोड बनाएछ है लु, I think यहाँ बनाएकै होला। लौ त अब चाहिँ सुरु भयो है फेरि हो, टन्नै खाएर चाहिँ अब केटाहरू यहाँ स्टार्ट भइसक्यो। हाम्रो बर्बाद गुटका मुखमा चेपेर नेड्यो योगेश आमामा। अनि यहाँ हाम्रो रेणुका दी आमामा हाल्ने। ल त गाइस, अहिले भने हामी यहाँ जोरथाङ आइपुगिसक्यौँ होइन। जोरथाङको दिन चाहिँ यस्तो छ इस नजरा। अनि यहाँ चाहिँ पहिला चाहिँ फाउन्टेन थियो हो, अनि यो फाउन्टेनलाई चाहिँ अहिले पुरपार पारेर चाहिँ अहिले पार्किङ पोइन्ट बनाएको छ हो। आम्मामा, यतिको चाहिँ दिमाग कडा हुने फेरि हो। अब चाहिँ यहाँ चाहिँ गिफ्ट किन्नेवाला छ नि त बहिनीको लागि। सो अनि हेर्दैछ यहाँ के के पाउँछ गिफ्टहरू। यहाँ हेर्दा जावाको 42 कडा छ नि यो पनि बाइक चाहिँ। हाइट चाहिँ अलिक कम्ती हुन्छ कि यिनीहरूको कि, सिङ्गल सिट बनाउँदा एकदमै दामी देख्छ यसलाई चाहिँ। ल हेर गाइस, यो चाहिँ भने एक्सपल्स, अन्त यसको चाहिँ कडा बनाइदिएको छ क्या। यो यसमा चाहिँ चेन्जेस चाहिँ के छ भने साइलेन्सर अनि पछाडिको टेल अलिकति मोडिफाइड जस्तो लाग्यो मलाई। अँ हो नि, मोडिफाइड छ। अनि यसको यहाँ हेडलाइट पनि मोडिफाइड रहेछ। आम्मा, यति कडा हान्दैछ हो, चडक्क हान्दैछ इस दामी।
यो चाहिँ कुदाउनु कतिको मजा आउँछ होला होइन। यसको अलिकति हामीलाई त भेट्दैन नि यो हाइटमा हो, अग्लो हुन्छ नि। ल हेर यसले बिहान बिहानै गुड मर्निङ गर्दैछ। अहिले चाहिँ मलाई यस्तो लागिरहेको छ बिहानै मात्रै भर्खर बिहान हुँदैछ जस्तो लागिरहेछ होइन। टाइम चाहिँ भनेपछि एक्चुअलमा चाहिँ तपाईँको 12:30 भइसकिसक्यो होइन, तर बिहानै भर्खर भर्खर बिहान हुन्छ नि त्यो घाम लाग्ने बेला भएको त्यस्तो भइरहेछ। यसो बब्बर छ आम्मा, यो बब्बर 42 चाहिँ कडा छ क्या बाइक पनि। यति झकास रहेछ है, कुलिङ सिस्टम हो, liquid cooling system with dual ABS। ल है त अब यहाँ गिफ्ट किन्नुको लागि फेरि तलबाट माथि आउँदैछ ऊ तिन भाइको। हामी चाहिँ पाँचजना चाहिँ मिलेर दिँदैछौँ नि त गिफ्ट। हाम्रो चाहिँ त्यस्तै हुन्छ क्या, सबै मिलेर दिन्छ। अनि अहिले चाहिँ भने यहाँ खै त हौ अन्त यहाँ माथि रहेछ हौ हाम्रो योगेश, एकदम उयो लगाएर हिँड्दैछ लेङ्गडे टाई, यो टाई चाहिँ छोडेछ आज कि, कोट प्यान्ट लगाएर कडा हो। हाम्रो चाहिँ अलिकति उयो छ। मैले यो चाहिँ विन्ड सिटर लगाइरहेको छु होइन, अहिले चाहिँ खोल्छु नि त। अब चाहिँ यहाँ चाहिँ हेर्नुपर्ने अरे नि त। उफ, रातिको 8 बजी मात्रै खानुपर्ने रहेछ 8 PM। यहाँ आम्मा काँसाको थाल। ल है त बा, ल है त बा, अब हामीले चाहिँ यहाँ गिफ्टहरू किनिसकिसक्यौँ होइन। इस दुईवटा छ हाम्रो, यो चाहिँ हामी 6जना मिलेर चाहिँ दुईवटा किनेछौँ हो, मजाको। सो अब चाहिँ लाग्नुपर्छ यहाँबाट चाहिँ स्पिडी। इस बाइकहरू चाहिँ यहाँ राखिरहेको छ नि त हामीले स्ट्यान्डमा, यहाँ ट्याक्कै। ल त गाइस, अब चाहिँ भने चाहिँ हामी 1 बजी चाहिँ बिहाको लागि चाहिँ बुटुङ हिँडिसक्यो जोरथाङबाट होइन। ल हौ, हामी चाहिँ टाइमभन्दा एकदमै लेट हिँड्दैछौँ कि। त्यो बम्पर बनाएपछि चाहिँ प्लिज यसो बम्परलाई पनि हाइलाइट गराउनु पर्ने क्या जग्गाहरू चाहिँ, यसो अन्धरो नबनाएर मात्रै हुँदैन, कतिवटा जग्गामा देख्दैन गाइस है, मलाई चाहिँ त्यस्तो लाग्छ। ल त यहाँबाट चाहिँ भने अब चाहिँ साउथ र वेस्ट छुट्टिन्छ नि त, हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ होइन। यहाँ पनि ट्राफिक लाइट चाहिँ लगाइदिएको छ है, यसो याद गर्नुपर्ने हुन्छ यहाँ पनि ट्राफिक लाइट। पुरा प्लान भरेको रहेछ। तपाईँ हात्ती सुँडे। ल ल ल ल ल ल ल ल ल ल। मेरो यता देब्रेपट्टि देखेको चाहिँ भेहिकल हो। ट्रकहरू त के डरलाग्दो स्पिड आएको हौ यहाँबाट पनि। यस्तो पाराले त हुँदैन त हौ। आमामामामा, यो त कुदाइ। आमामामामामा, बाटो चाहिँ कडा छ यहाँको। आमामामामा, ओइ तल त सिधै देख्छ त हौ। खोला सिधै देख्छ त तल त। आमामामा, थर्पु स्कुल आइपुग्यो गाइस। यहाँ चाहिँ थर्पु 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 भन्ने चाहिँ। ल त बा थर्पु आइपुग्यो गाइस, थर्पु। आमा यही माथि स्कुल चाहिँ थर्पु दामी छ। यहाँ र ग्राउन्डमा ऊ आमा अहिले त नयाँ नयाँ स्कुलमा चाहिँ मजा आउँछ क्या, नयाँ नयाँ उयसमा चाहिँ, किनभने अहिले पढाइ हुँदैन हो, मजा आउँछ कि जब उयो हुन्छ नि।
यहाँबाट उता जस्तो लाग्यो कुमारको घर कता हो?
कुमारहरूको घर त यता होइन नि, तल हो कि, उयोहरूको चाहिँ परनिर। ओके सो अनि हामी चाहिँ लास्ट टाइम चाहिँ यो के अरे वर्षे जाँदाखेरि चाहिँ होइन, हामी चाहिँ यो बाटो उकालो गएको थियो नि त, किनभने बाटो चाहिँ यो बाटो रहेछ होइन। एक्चुअलमा चाहिँ यो बाटोबाट सजिलो रहेछ, मतलब सर्टकट चाहिँ यो रहेछ, तर अब यो बाटो अगर खराब भयो भने चाहिँ यो बाटो युज गर्दो रहेछ होइन। र हामीलाई चाहिँ अलिकति मिसगाइड भएर चाहिँ यो बाटो त लामो झन्डै 10-15 किलोमिटर चाहिँ लामो पऱ्यो भनौँ न। आम्मा माथि गएर ओह्रालो ओह्रालो फेरि जानु पऱ्यो कि। अनि यहाँबाट सजिलो रहेछ होइन। तपाईँहरू पनि अब अगर वर्षे जानु हुँदैछ भने चाहिँ यो बाटो गयो भने चाहिँ एकदमै सजिलो। यहाँबाट पनि बाटो राम्रो छ, तर अब यहाँबाट चाहिँ माथि गएपछि फेरि लेफ्ट लिएर तल गएर चाहिँ अब सर्टकट झर्नुपर्छ, तल टच हुन्छ। यो बाटो चाहिँ सजिलो र अनि छोटो पनि हो। यो चाहिँ याद राख्नुहोस् होइन, एकदम इन्फर्मेटिभ। बाटो चाहिँ कडा छ है, उकालै उकालो हो, साप पनि टक्क घुमेको ऊ माथि धुवाँ उड्दै रहेछ, त्यही धुवाँ उडेको भन्दैछ। बिहा घरकै हो, अब त्यही धुवाँ उडेकै जग्गामा पुग्नुपर्ने छ अब। भरे यहाँ चाहिँ डढेलो लगाइरहेको छ भने यहाँनिर बटुलेर त्यो त होइन नि, यो त बिहा घर त अझै माथि हो भनेर कति यसरी फेरि। यहाँको पनि बाटो चाहिँ दामी भइरहेछ, दामी बाटो चाहिँ यतिको हुँदैन नि त। सबै बिहा गएर आएको होला। ल यहीँ हो क्या हौ बिहा घरहरू त, यहीँ हो क्या बिहा घर त? त्यही त उयो यहाँ त ढाङढाङ ढुङढुङ त पवित्र लेखेको गाडी चाहिँ हेरिहाल्नु है। ल ल त बा अहिले छ भने हामी आइसकिसक्यौँ होइन। यहीँ हो यहाँ कडा प्रोग्राम हुँदैछ। अनि दिन पनि चडक्कै छ, गरम पनि छैन, जाडो पनि छैन, ठिकैको छ है। अनि यहाँ चाहिँ यसो बनाएको छ नि त आस हो मजाको। अझै यहाँ अब दिन खुल्ला भएको टाइममा चाहिँ माथितिर चाहिँ दामी देख्छ होला, मलाई त्यस्तो लाग्दैछ हो। अनि यहाँ माथि मजाको नजारा देखिरहेछ, खेतबारीहरू स्टेप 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 प्र्याक्टिस देखिरहेछ हो। अनि यहाँ पनि छ है। आमा ऊ आउनुहोस्, यहाँ छ मेरो क्यामेरा छ, नाच्नुपर्छ है अहिले ल। यहाँ हो मैले भनिरहेको छु है, नाच्नुपर्छ है। अँ तिम्रो नाम चाहिँ के हो? तिम्रो नाम, वाट्स your name? तपाईँको नाम चाहिँ के हो?
विवान हो नि।
विवान हो, ओके ल नाच्नुपर्छ है भरे ल। म भनिरहेको छु है, म भरे नाच्छिनँ भने चाहिँ फेरि ठिक हुँदैन है। यहाँ छु हाम्रो यो जेन्टल भएर आइरहेछ। आमा ओरिजिनल the black. ल त बा let's go. हाम्रो यहाँ फेरि ओ तिमी यो हेलमेटहरू यति छोडेको? हेलमेटहरू यति छोडेको? म छोड्दिनँ हेलमेट। अनि यहाँ चाहिँ निनी छ, यहाँ हाम्रो बेहुलीको निनी ऊ अगाडि जाँदैछ। यहाँ चाहिँ हाम्रो बेहुलीको निनी छ ऊ। नाइस। फोटो सेसन गर्ने जग्गा पनि दामी बनाएको छ यहाँ। ल अहिले फोटो सेसन हुनुपर्छ यहाँ। अच्छा welcome. आहा। त्यही।
ल त गाइस, अब चाहिँ भने हामी चाहिँ बिहा घरबाट चाहिँ अलविदा लिइसक्यौँ है। बिहा चाहिँ यहीँ माथि थियो। आमामा यहाँ पण्डल एकदमै दामी दामी दामी, एकदमै हाम्रो पवित्र बहिनी अनि फ्यामिली है, अनि ज्वाइँलाई सबैलाई एकदमै शुभकामना दिँदै है अब हामी चाहिँ यहाँबाट लाग्यौँ। सो एकदमै मजा आयो। अब पुग्ने चाहिँ कहिले हो? के हुनुहुन्छ?
माथिबाट आएको अलिकति छिटो भएछ नि।
हजुर। आमा यहाँ ऊ चिरकुट पनि रहेछ।
के हो नि मेरो
ए चिरकुट, ए अँ के हो चिरकुट? ए आमा यहाँ हाम्रो अरुण चिरकुट।
बेबाट ल ठिकै।
याद आएन केटाहरू भेट्दा।
हेलो हेलो। याद आउँछ नि त।
मैले यो सायद अघि देखेको नि।
ए अँ
म त यहाँ घुमाउनु आँटेको थिएँ केटा, तपाईँले बोल्दा भयो मिररमा हेर्दा चाहिँ ठिकै देखेँ।
आमा अरुण राई ट्राभल्स अरे, कडा छ त हौ।
ल केटाहरू मेरो उयो गरिदिइराख्नु प्रमोसन,
ल त मैले देखेँ नि, देखेँ मैले।
गीत दामी गाएको थियो,
जुम गरेर।
हजुर।
गीत दामी गाएको थियो अस्ति कहाँ हो?
ए यसो बेला बखत उयसको अनन्तको फेयरवेलमा हौ हल्का। ल त
ल
ल त गाइस, अहिले भने हामी चाहिँ यहाँ डोम्फा आइपुग्यौँ।